नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ युवा नेता जेनजी प्रवेश दाहाल। उहाँले भन्नुभएको छ, सबैले भन्छ यो पक्षधर ऊ पक्षधर भनेर पक्ष पक्ष छुट्याएर भनेको छ। हामी कोही पनि पक्षधर होइनौँ, हामी नेपाली पक्षधर हौँ र नेपाल आमाको रोइरहेको मुहारमा हाँसो ल्याउन हामी आइरहेका हौँ र रात गए औराट पलाउँछ, न्याउरी मारी पछुतो। आज हामीले समयमै निर्णय लिन सकिएन भने त्यसले भोलि हाँगाबिँगा पलाउँछन्, अरू के के हुन्छन्। त्यसै हुनाले रात गए औराट पलाउँछ भनिएको थियो र न्याउरी मारी पछुतो। न्याउरीले बच्चाको संरक्षणको लागि बच्चालाई टोक्न आएको सर्पलाई मारेर बच्चाको ज्यान रक्षा गरेको थियो र उसका बाबुआमाले भने उसको मुखभरि रगत लागेको थाहा नपाएर मेरै बच्चा मार्यो भनेर उनीहरूले त्यो न्याउरीलाई मारे, तर आफ्नो बच्चा भने उही न्याउरीले सर्पसँग लडेर बचाएको थियो। त्यस्तै न्याउरी मारी पछुतो हुन्छ र अहिले हाम्रा नेताहरूले धेरै जेनजी युवाहरूले लडेर ल्याएको यो सङ्घर्षलाई, यो बलिदानलाई बिर्सनु हुँदैन र अहिले हामीले छोडियो र यिनीहरूलाई जे भन्यो त्यही मानियो भनेदेखि भोलि हामीलाई पछुतो हुन्छ। र यही बेलामा प्रत्यक्ष कार्यकारीको चुन्ने व्यवस्था गर्नुपर्छ र संविधानमा हामीलाई बाधा अड्चन परेका कुराहरू छन् भने तत्काल त्यसलाई संशोधन गर्ने व्यवस्था गर्नुपर्छ। र भ्रष्टाचारीलाई अहिलेसम्म 2047 सालदेखि अहिलेसम्मका उच्च ओहदामा रहेका भ्रष्टाचारको आरोप लागेका सम्पूर्णलाई छानबिन गरेर उनीहरूलाई कारबाही अगाडि बढाउनु पर्छ भनेर उहाँले भन्नुभएको हुन पनि हो। हाम्रो देशमा यस्तो भ्रष्टाचार गरेको मान्छेहरूलाई ठुलालाई सानालाई ऐन र ठुलालाई चैन, ऐन ठुलालाई सानालाई बराबर हुने हो भने यस्तो भ्रष्टाचार, बलात्कारी, घुसखोरी पक्कै पनि हुने थिएन होला। ठुला मान्छेहरू र राजनीतिको आडमा लागेका मान्छेहरू अपराध गरे पनि, जस्तासुकै अपराध गरे पनि दिनडाले उनीहरू फुत्केर र हाँसेर मजाले हिँडिरहेका छन् र फेरि त्यही अब आफ्नो पहुँच नभएको मान्छेले कुनै सानो नै गल्ती गर्यो भने पनि ऊ वर्षौँ जेल बस्न परेको अवस्था पनि छ। र यसलाई कसरी निर्मूल गर्न सकिन्छ र देशमा कसरी सुशासन ल्याउन सकिन्छ, त्यसको लागि हामी सबै युवाहरू यो पक्षधर र ऊ पक्षधर नभनिकन हामीहरू एक, हामी सबै नेपाली हौँ र नेपाली पक्षधर हौँ भनेर हामी एक भएर नेपाल आमाको मुहारमा हाँसो छाउनको लागि अगाडि बढ्नुपर्छ र यसमा सबैले हातेमालो गर्नुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। र यसरी उहाँ एकदम प्रखर वक्ता नै हुनुहुन्छ। दोस्रो मदन भण्डारीको जन्म भएको रहेछ भनेर सामाजिक सञ्जालमा सबैले लेख्नुभएको छ। उहाँले आफ्ना कुरा प्रष्ट राख्ने र प्रष्ट बोल्ने भएको हुँदा पनि सबैले मदन भण्डारीको अहिले सम्झना गरेका छन्। उहाँ दुर्घटनामा परेर बितेको वर्षौँ भइसक्यो, तर अहिले उहाँले गर्दा मदन भण्डारीको याद मान्छेहरूको मन मुटुमा अहिले पनि झल्किएको छ। तर मदन भण्डारी त्यसरी मृत्यु भएर गयो र उहाँको धर्मपत्नी राष्ट्रपति पनि हुनुभयो, तर मदन भण्डारीले न्याय भने पाउन सक्नु भएन। हाम्रो प्रवेश दाहालले भनेको नि यही हो। अब नेपालमा कसरी हुन्छ, सुशासन ल्याउनु पर्यो र भ्रष्टाचारीहरूलाई कारबाही गर्नु पर्यो र भ्रष्टाचारीहरू, बलात्कारीहरू, ज्यानमाराहरू खुलेआम हिँडिरहेका छन्। यिनीहरूलाई यो कानुनले बाँध्दैन भने अर्को कानुन बनाएर भए पनि यिनीहरूलाई कारागारमा राखेर यिनीहरूलाई सजाय दिन सकियोस् र एउटाले कसैले अपराध गरेको छ भने 20औँ वर्षसम्म उसलाई राजनीतिको आडमा लाएर उसको कारबाहीबाट ऊ उम्कने र ऊ जेल नजाने यस्तो खालको कानुनलाई परिमार्जन गरेर तत्काल उसको भ्रष्टाचारी हो भने उसलाई समाएर कारबाही गर्न सकियोस् र यस्ता कानुनका छिद्रहरूमा छिरेर कसैले पनि फुत्कन नसकुन्, त्यसको लागि हामी सबैले पहल गर्नुपर्छ। र त्यो पहल गरिएन र यतिजनाको रगतको होली खेलेर पनि फेरि पहिलाका जस्तै भयो र यिनीहरू नै नेता आएर पहिलाको यस्तै भयो भने शहीदको बलिदान व्यर्थ हुनेछ र शहीदको आँसुले रगतले पोल्नेछ। त्यसो हुँदा हामी तत्काल यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, प्रत्यक्ष कार्यकारीहरूको निर्वाचन गर्ने र नेपालमा स्वास्थ्य शिक्षा निशुल्क गराउने र नेपाल आमाको मुहारमा हाँसो छाउनुपर्छ भनेर उहाँले विभिन्न मिडिया मार्फत भनिरहनु भएको छ। यसरी आफ्ना माग यो पक्ष र ऊ पक्ष नभनिकन स्पष्ट रूपमा उहाँले सामाजिक सञ्जालमा भनिरहनु भएको छ र उहाँले यसरी भन्दा सबैले दोस्रो मदन भण्डारी भनेर भनिरहनु भएको छ। के लाग्छ यो प्रवेश दाहाल भाइको कुरा सुनेर हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।